कार्यक्रमको प्रायोजक स्याङदन कलेक्सन।
नमस्कार, म सुमन प्रधान, टिम मेरो कला मेरो परिचय-कलाको एक अभियानको मूल संयोजकको रूपमा अनि कालेबुङ हिल्स रूरल वेलफेयर फाउण्डेशनको मूल सचिवको रूपमा यहाँहरूलाई आफ्नो परिचय साट्न चाहन्छु। म सुमन प्रधान। विशेष रूपमा आज हामी लेजरलाइन डिजिटल प्रोडक्सनमा छौँ, अडियो प्रोडक्सनमा। यो हाम्रो जुन चाहिँ गीतहरू जति पनि रेकर्डिङ यहीँबाट हुने गर्छ र अहिले आज पनि हामी फेरि आयो रमाइलो देउसी भैलो-को गीत रेकर्डिङमा छौँ, जहाँ आज गीत रेकर्डिङ हुनेछ। विशेष रूपमा यो गीत रेकर्डिङको कुराहरूमा चाहिँ मेरै शब्द सङ्गीत रहेको छ अनि हाम्रै यो लेजरलाइन प्रोडक्सनका व्यवस्थापक, संस्थापक श्री किरण गोर्खाज्यू, उहाँ चाहिँ हाम्रो यो लेजर लाइनको मालिक पनि हुनुहुन्छ, साथै यो गीतको एरेन्जर पनि हुनुहुन्छ। अनि साथै यसमा आज मूल गायिकाको रूपमा रोसिता राई रहनेछ। साथै टिम मेरो कला मेरो परिचयले यसमा कभर गर्नेछ। अनि सम्पूर्ण टोली नै आज यहाँ हामी आएका छौँ र अहिले टोलीसँग पनि तपाईँहरूको परिचय हामी साट्नेछौँ। विशेष रूपमा यो दसैँ तिहार जुन हाम्रो गोर्खाहरूको महान चाडपर्व आइरहेको बेलामा हामीले एउटा केही यही गोर्खा जमातमा हामीले पनि केही आफ्नो जुन चाडपर्वहरूमा एउटा साझा गरेर एउटा केही खुसियाली साटौँ भन्ने हाम्रो एउटा कलाकारहरूको दायित्व पनि हो। अनि विशेष रूपमा खुसीको कुरा चाहिँ के छ भने योपालि यो सिजनमा मेरो कला मेरो परिचय-कलाको एक अभियान भाग 8 को चाहिँ हाम्रो ग्रान्ड फिनालेमा चाहिँ यो म्युजिक भिडियो हामी विमोचन गर्ने पक्षमा छौँ। 27 सेप्टेम्बर 2025 को दिन टाउन हलमा यो गीतको हामी विमोचन गर्नेछौँ। र यी जति पनि हाम्रो फाइनलिस्टहरू छ, गाउने अनि अथवा नाच्ने, जम्मैलाई नै हामीले यो प्रोडक्सनमा यो हालेका छौँ। र यसको जुन आयो रमाइलो देउसी भैलो-को म्युजिक भिडियो चाहिँ हामी 14 तारिक एउटा सांस्कृतिक ढाँचामा, एउटा सांस्कृतिक परिपक्वले अथवा सांस्कृतिक परिबन्धले हामीले एउटा म्युजिक भिडियो तयार पार्दैछौँ। अन्त यसको पनि तपाईँहरूलाई रसास्वादन गरिदिने हामी अनुरोध पनि गर्न चाहन्छौँ। र अहिले फेरि यो हाम्रो सुरुमा मात्रै हो र अहिले फेरि यो गीतहरू जति पनि हाम्रो रेकर्डिङ हुँदै गरेको अनि नानीहरूले आफ्नो भोकलहरू हाल्दै गरेको पनि तपाईँहरूमाझ हामी साझा हुने नै छ। र अहिलेलाई यहाँबाट फेरि पनि अब दसैँ तिहारको यो जुन चाहिँ आयो रमाइलो देउसी भैलो जुन गीत आउँदैछ, तपाईँहरू सबैले मन पराइदिनुहुन्छ भन्ने आशा म आयोजक पक्षबाट सोचेको छु। धन्यवाद।
नमस्कार। मेरो कला मेरो परिचय सिजन 8 को भाग 8 को यो जुन कार्यक्रम हुन गइरहेछ, यसको म निर्णायकको रूपमा छु। र आज एउटा खुसीको कुरा के हुन्छ भनेदेखिलाई आज जति पनि कन्टेस्टेन्टहरूले यो सोमा भाग लिएका छन् गायन विधामा अनि नृत्य विधामा, यी सबै नानीहरूलाई लिएर आज एउटा गीत यहाँ रेकर्डिङ हुन गइरहेछ लेजरलाइन स्टुडियो, जसको मालिक हुनुहुन्छ किरण गोर्खा भाइ। र त्यो स्टुडियोमा यो रेकर्डिङ हुन गइरहेको गीतलाई हजुरहरूले मन पराइदिनुहुन्छ, यो भिजुअललाई मन पराइदिनुहुन्छ भन्ने म पूर्ण आशा राख्दछु। यो नानीहरूको एउटा ठुलो मौका हो। कार्यक्रमको हुँदाहुँदै गरेको यो पहलमा यी नानीहरूले यत्रो ठुलो मौका पाउनु भनेको ठुलै कुरा हो। र मेरो कला मेरो परिचयका सम्पूर्ण आयोजक पक्षलाई यी नानीहरूको निम्ति म धन्यवाद दिन चाहन्छु। धन्यवाद।